अमेरिकाको विदेश नीति हेर्ने मान्छेले, अमेरिकाको कूटनीतिज्ञले अनि अमेरिकाको राजदूतले चाहिँ एमसीसी गलत हो भन्छ। अनि तिनै एमसीसी लन्च गर्ने मान्छेहरू राष्ट्रद्रोहीहरू जो यो देश बेच्न तत्पर छन्, हिजोका राष्ट्रवादको जगमा बनेको यो देशको सरकारका नाइके, यो देशको ठेकेदार जो बालुवाटार र सिंहदरबारमा बसेर शासन गरिरहेका छन्, जसलाई अमेरिकाले केही डलर फ्याँकेको छ, अमेरिकाले केही जुठो फ्याँकेको छ, अमेरिकाले रक्सी र मासु फ्याँकेको छ, अमेरिकाले उपचारको बहानामा विभिन्न पैसाहरू फ्याँकिरहेको छ, अनि ती मान्छेहरूले विरोध गर्छन्।
तर हेमराजजी, कानुनभन्दा माथि कोही पनि छैन। जस्तो उनीहरूले देशका लागि 14 वर्ष जेल पनि बसेका छन् नि, जनताको लागि बसेका होइन जेल।
उहाँको हिजोको इतिहासलाई हामी सम्मान गर्छौँ, तर हिजोले चल्दैन। तपाईँलाई भन्छ है, हिजो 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 कस्तो कुरा गर्नुहुन्छ?
तर तपाईँले देशको सम्माननीय व्यक्ति लगायत तपाईँले डलरमा बिक्यो भनेर तपाईँले चाहिँ नि डलरमा बिक्यो भनेर तपाईँले हावादारी रूपमा त सम्मान लिन खोज्ने तपाईँ।
जसले देश बेचिरहेको छ। अनि किन एमसीसी सुन्नुहोस् न, एमसीसी जो छ नि, एमसीसी को कानुन नेपालको कानुनभन्दा माथि हुने भन्ने छ। बौद्धिक सम्पत्तिमाथि चाहिँ अमेरिकाको एमसीसी को चाहिँ नियन्त्रण रहने भन्ने छ। कुन ठाउँमा के परियोजना बनाउने भन्ने कुरा भारतलाई सोध्ने हो कि नेपालको चाहिँ तपाईँको चाहिँ विकास सम्बन्धी विज्ञ मान्छेहरूलाई सोध्ने हो, नेपालको विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सोध्ने हो कि नेपालमा कुन ठाउँमा के चाहिँ परियोजना बनाउँदा उपयुक्त हुन्छ भनेर भारतलाई सोध्ने हो? अनि एमसीसी को तपाईँहरूले एउटा कुरा त्यहाँ बुँदा राम्रोसँग पढ्नु भएको छ नि, भोलि एमसीसी को खर्च कति हो, एमसीसीले कस्तो विकासको योजना बनाउँदैछ, कुन ठाउँमा के परियोजना लन्च गर्दैछ भन्दाखेरि तपाईँहरू जस्तै मिडिया कर्मीले यदि भोलि सोधखोज गर्न पर्यो भने स्वविवेक रूपमा तपाईँको मिडियाको कार्ड देखाएर जान पाउनुहुन्न। त्यति बेला तपाईँले एमसीसीसँग अनुमति लिनुपर्छ।
थाहा छ।
तपाईँको देशभित्र, मेरो देशभित्र, वीर गोर्खालीहरूको देशभित्र, गौतम बुद्ध जन्मेको देशभित्र कुनै एउटा विदेशी निकायको मान्छे आएर हामीले अनि त्यो मान्छेलाई सोध्ने कि तेरो संस्थाभित्र के भइरहेछ, कालीगण्डकीमा कति बिजुली उत्पादन भयो, हाम्रो बिजुलीको चाहिँ जुन त्यो के अरे ट्रान्समिटर छ त्यो कहाँ बन्यो, कताबाट कुन रोड जाँदैछ भन्ने कुरा अनि तपाईँले भोलि अमेरिकाको एमसीसी संस्थासँग गएर सोद्धाखेरि तपाईँको मुटु त्यति बेला दुख्छ कि दुख्दैन, यो कुरा पनि जान्नु होला तपाईँहरू।
10।
जस्तो अब एमसीसी देशमा लागू भयो भने यसले प्रभाव पार्ने के के छन् त, कसरी कस्तो प्रभाव पर्छ देशमा?
पहिलो कुरा त एमसीसीलाई जसरी हामी बुझिरहेका छौँ त्यसरी मात्रै बुझ्नुहुन्न। संसारको आफ्नो सामरिक रणनीति हुन्छ र अमेरिका अहिलेको विश्वको सबैभन्दा ठुलो दबदबा कायम गर्ने एउटा राष्ट्र हो र अमेरिकाको एउटा रणनीति जस्तो तपाईँको चाहिने भारतमा इस्ट इन्डिया कम्पनी व्यापारको नाममा जसरी छिरेको थियो नि, पछि कालान्तरमा ब्रिटेनको साम्राज्य पतन भयो। अहिले अमेरिका संसारभरि आफ्नो साम्राज्य विस्तार गर्न खोज्दैछ र उसले अमेरिकामा प्रोडक्ट भएका सामग्रीहरू विश्वका ठुला बजारहरूमा पठाउन निडेड छ कि अहिले अमेरिकाको पपुलेसनले अब अमेरिकामा प्रोडक्ट भएको मेटेरियल्सहरू धान्दैन, अमेरिकाको अर्थतन्त्र धानिँदैन। जिडिपी जुन राष्ट्रिय अर्थतन्त्र विकासको एउटा मापन गर्ने पोइन्ट हुन्छ, चाइना संसारको नम्बर 1 हो जिडिपीमा। र उसले के गरिरहेको छ भने जस्तो आइफोन अमेरिकामा लन्च हुने एउटा अमेरिकाले उत्पादन गर्ने एउटा चाहिँ टेक्नोलोजीयुक्त एउटा मोबाइल हो, माइक्रोसफ्ट बिल गेट्सले प्रोडक्सन गर्ने कुरा हो, अमेजन भन्ने जुन तपाईँको चाहिँ अनलाइन सपिङ सेन्टर छ त्यो अमेरिकाको हो। अब अमेरिकाले आइफोन उत्पादन गरेर अमेरिकामै सेल गरेर त बेनिफिट कमाउन सक्दैन नि, होइन? अनि जुकेरबर्गको फेसबुक उसले अमेरिकालाई मात्रै लन्च गर्छु भनेर त हुँदैन नि त। माइक्रोसफ्टको जुन कम्प्युटरमा प्रयोग हुने एउटा सफ्टवेयर छ त्यो अमेरिकामा मात्रै लन्च हुँदैन। अब अमेरिकाले हेरेको के हो भने संसारको ठुलो बजार चाहिँ कता छ? ठुलो बजार भनेको जहाँ पपुलेसन बढी हुन्छ त्यो चाहिँ बजार हो, मार्केट हो। र उसले अध्ययन गर्यो, उसले रणनीति बनायो, उसले फरेन पोलिसी बनायो र उसले के हेर्यो भने भारत र चाइना संसारको लार्जेस्ट पपुलेसन भएको दुईटा देशहरू हो। अब चाइनाको आफ्नै चाहिँ तपाईँको चाहिने अर्थनीति छ, अर्थव्यवस्था छ, कम्युनिज्म देश छ, साम्यवादी देश छ। चाइनामा चाहिँ उसले खेल्न सक्ने सम्भावना नदेखिसकेपछि ऊ खेल्न कहाँ आइपुग्यो भने भारतमा आइपुग्यो। भारतलाई उसले टार्गेट गर्दैछ है। एमसीसी अमेरिकाले भन्न सक्थ्यो नि त, यदि अमेरिकाको सोचाइ सही हुन्थ्यो, अमेरिकाको दृष्टि सही हुन्थ्यो भने हामी नेपालमा बिजुली उत्पादन गरिदिन्छौँ, तपाईँ भारतलाई बेचे पनि बेच्नुहोस्, तपाईँ चाइनालाई बेचे पनि बेच्नुहोस्, तपाईँ भुटानलाई बेचे पनि बेच्नुहोस्, बङ्गलादेशलाई बेचे पनि बेच्नुहोस् भन्न सक्थ्यो नि त। तर अमेरिकाले मात्र के भन्यो भने नेपालमा उत्पादन हुने बिजुली एमसीसी मार्फत उत्पादन भएको बेच्नुपर्ने कहाँ? भारतमा। अनि नेपालमा तपाईँको चाहिने बनाइने रोड, रेल रोडहरू चाहिँ जोड्ने कहाँ? भारतसँग। र उसले जुन इन्डो पेसिफिक कुरा आयो नि, इन्डो पेसिफिक सेक्युरिटी बहाना मात्रै हो। उसले प्रशान्त यो जुन पेसिफिक जुन ओसियन छ त्यो वरिपरिका क्षेत्रहरू इन्डोनेसिया, जापान, श्रीलङ्का, बर्मा हुँदै जुन यता यहाँ पाकिस्तान अथवा यो भारतसम्म आइपुग्दाखेरि यो भारतलाई चाहिँ उसले सेन्टर पोइन्ट बनाउन खोजिरहेको छ। त्यसकारण नेपालमा उत्पादन भएको बिजुली पनि भारतलाई बेच्ने र नेपालको सडक पनि तपाईँ के गर्ने भने भारतसँग जोड्ने।
तर देशका लागि तपाईँको चाहिँ लगानी त आवश्यक छ।